च्याप्टर 24 24 पाठमा अथवा इसिप्साग्वा 24 पाठमा चाहिँ उनेङ भनेर दिएको छ। उनेङ भनेको के हो त? बैंक है। बैंकसित सम्बन्धित रहेका कामहरू है, बैंकमा हामीले गरिने खालका कामहरू कस्ता कस्ता हुन्छन् त है, ती बारेमा विस्तृत रूपमा बैंकसित सम्बन्धित हुने अथवा बैंकको परिवेशमा हुने खालका सन्दर्भहरू सबै हामीले यो पाठमा चाहिँ विशेष गरी सिक्छौँ है। यहाँनिर हेर्नु त फोटोमा दुईजना बैंकको एटिएम भन्दा अगाडिपट्टि बसेर दुईजनाले बैंकसित सम्बन्धित, बैंक सर्भिससित सम्बन्धित रहेको केही कुरा गरेका छन्। के भनेको भन्दा केटाले चाहिँ अथके ओसेसयो के कति कामले आइसी हो तपाईँ बैंकमा भनेर सोध्यो हैन। अनि त्यो केटीले चाहिँ, यो केटीले के बताउँछ भने 통장하고 체크카드를 만들려고 왔어요. 통장 भनेको के हो त? बैंक पासबुक है। बैंक पासबुक र अनि डेबिट कार्ड है। डेबिट कार्ड बनाउनको लागि, बनाउने विचारले भनौँ न हैन, बनाउने विचारले आए है। अब बैंक पासबुक भन्नाको मतलब चाहिँ के हो त भन्दा जहिले तपाईले बैंकमा खाता खोल्नुहुन्छ त्यति बेला तपाईको हातमा के पर्छ? बैंक पासबुक है। कोरियामा चाहिँ बैंक पासबुकबाट त्यो स्टेटमेन्टहरू हेर्नको लागि अथवा पैसा निकाल्न, पैसा डिपोजिट गर्न चाहिँ त्यो चाहिने भएको कारणले त्यो प्रत्येक खाता खोलिसकेपछि बैंक पासबुक बन्छ। जस्तै हाम्रो यहाँ हाम्रोमा चाहिँ त्यस्तो खालको फेसिलिटी छैन हैन, त्यो सुविधा छैन। हाम्रोमा चाहिँ जस्तै मान्नु न तपाईँ फाइनेन्सहरूले हैन यो के भन्छ पैसा जम्मा गर्ने पासबुक बनाएको हुन्छ नि एउटा, हो त्यस्तै खालको एउटा पासबुक हुन्छ, तर अलि त्यो गुणस्तरीय हुन्छ, त्यस्तो खालको होइन, अलि गुणस्तरीय हुन्छ हैन। त्यही कस्तो हुन्छ भने त्यसको पाना नै कडा कडा खालको हुन्छ कि, किनभने त्यो मेसिनभित्र छिराउने हो नि त त्यो त, त्यही भएर त मेसिनले प्रिन्ट गर्छ त्यहाँ है, त्यही भएर त्यो स्तरीय हुन्छ, अलि गुणस्तरीय हुन्छ। त्यस्तो खालको त्यो बैंक पासबुक बन्नु भनेकै के हो? ब्याङ्कमा खाता खोल्नु हो है। त्यो बनाउनुको मतलब नै के हो? ब्याङ्कमा खाता खोल्नु हो। अब पछि रिन्यू त हुन्छ त्यसको हैन, फेरि अर्को रिन्युएबल भएर त्यो पाना सकिएपछि त अर्को निकाल्नै पर्यो हैन, त्यो त निकाल्ने त हुन्छ। तर जेनरली हामीले चाहिँ त्यो ब्याङ्क पासबुक लिने भन्नाको मतलब के हो? खाता खोल्ने भनेर त्यस्तो बुझ्दा हुन्छ खासमा चाहिँ। त्यो ब्याङ्कमा खाता खोल्ने अथवा त्यो पासबुक, ब्याङ्क पासबुक बनाउने र अनि डेबिट कार्ड बनाउने विचारले आएँ भनेर यसले यहाँ व्याख्या गरेकी छ है। अथवा यस्तो खालको यहाँ सन्दर्भ अलिकति जोडिदियो यसले हैन। अब हामी जाउँ यस्तै ब्याङ्किङसित सम्बन्धित रहेका कुराहरू पढ्ने भएको हुनाले यहाँ अलिकति यो दियो। अनि अब मुम्बक व्याकरणमा चाहिँ हामीले के सिक्छौँ त यसमा भन्दा भिएसटी प्लस र्यागो उर्यागोले के हो त? ने विचारले है अथवा ने उद्देश्यले भने पनि ठिक छ है। अनि यस्तो ग्रामर सिक्छौँ र भिएसटी प्लस मेन्दैदा उमेन तैदा, मेन्दैदा उमेन तैदाले के हो त भने, मेनुमेनले के हो त भने, अनि थैदा भनेको हुनु है, भने हुनु है। यस्तो गरे भने हुन्छ, यस्तो गरे भने हुन्छ भनेर के हो त? कसैलाई एक्सेस दिने, छुट दिने खालको सन्दर्भ भनौँ न हैन। यति गरे भने हुन्छ है भनेपछि के भयो त? यति गर्नु पर्थ्यो होला, यति गरे हुन्छ भनेपछि के हो त? त्यहाँ छुट भयो नि त है। कसैलाई एक्सेस दिने खालको सन्दर्भ है, छुट दिने खालको सन्दर्भ यस्तो बेलामा चाहिँ प्रयोग हुन्छ सामान्यतया। यो डिटेलमा हामी पछि पढ्छौँ। अहिले जाउँ, हामीले यसमा सिक्ने के हो त भन्दा खेजा भनेको के हो त? खाता। खेजा खल्यन ऐ भनेको त ब्याङ्क खातासित सम्बन्धित रहेका शब्दहरू सिक्छौँ। अनि उन्यङ अम्मु खल्यन ऐ भनेको ब्याङ्कको कामसित सम्बन्धित रहेको शब्दहरू हामीले सिक्छौँ है। अनि मुनावा छङ्गो संस्कृति र सूचनामा चाहिँ हानगुगे उन्यङ भनेको कोरियाको ब्याङ्कमा के के कारोबार हुन्छ अथवा कस्ता खालका कारोबार हुन्छ, ब्याङ्कले हामीलाई दिने सुविधाहरू कस्तो हो है, यसमा कस्तो खालको सुविधाहरू चाहिँ उपलब्ध प्रोभाइड भइरहेका हुन्छ, यस्तो खालको सन्दर्भहरूको बारेमा चाहिँ हामीले डिटेलमा त्यहाँनिर सिक्छौँ। यसमा सिक्नुपर्ने मुख्य कुरा भनेर हाइलाइट के गरिदिएको छ भने 은행을 방문한 목적에 대해 말할 수 있다। ब्याङ्क भिजिट गरेको उद्देश्यको बारेमा कुरा गर्न सकिन्छ। किन ब्याङ्क भिजिट गरेको हो त यो मान्छेले, कोही कोही मान्छेले हैन, त्यसको बारेमा चाहिँ कुरा गर्न सकिन्छ। त्यो कुरा गरेर हामीले सिक्न सकिन्छ यहाँ यस्ता कुराहरू भन्न खोजेको। अनि 은행 이용에 필요한 기본적인 표현을 사용할 수 있다। ब्याङ्कको प्रयोगमा आवश्यक परेको आधारभूत रहेको अभिव्यक्तिलाई प्रयोग गर्न सकिन्छ है। त्यस्ता अभिव्यक्तिहरू प्रयोग भएको कुराहरूलाई हामीले प्रयोग गरेर त्यस्तो सन्दर्भहरू गरेर हामीले सिक्न सक्छौँ भनेको है। अब जाउँ हामी ऐ इलमा। शब्द एकमा चाहिँ के दिएको छ यहाँ भने खेजा 관련 ऐ भनेको खाता, ब्याङ्क खाता सम्बन्धित शब्द, ब्याङ्क खातासित सम्बन्धित रहेका शब्दहरू। ब्याङ्क खाता खोल्ने बेलामा त्यो ब्याङ्क खाता खोल्नेसित सम्बन्धित रहेका शब्दहरू कस्ता कस्ता हुन सक्छन् भनेर यहाँ दिएको छ। यहाँ उनेङ भनेको छ ब्याङ्क, उनेङ भनेको के हो त? ब्याङ्क। अब यो ब्याङ्कमा चाहिँ यो गएर यहाँनिर चाहिँ फनोफ्यो भनेको छ नि, भनेको टोकन नम्बर है। टोकन के टोकन लिन्छौँ नि हामीले है, आजकल त हाम्रोमा नि सिस्टम यो आइसकेको छ नि त लगभग हैन। यो टोकन लिने कुरालाई फनोफ्यो भन्छ। फनोफ्यो भनेको टोकन हो। अनि फनोफ्यो를 पोप्ता, पोप्ता भनेको त त्यहाँबाट निकाल्नु है, त्यो टोकन नम्बर चाहिँ निकाल्नु लिनु, यो भयो हैन। अनि थोङजाङ भनेको चाहिँ के हो त? Bank passbook. Bank passbook चाहिँ कस्तो मोडालिटीमा हुन्छ भनेर अलिकति यहाँ मोडल पनि दिएको छ यसको है। यहाँ के ब्याङ्क हो, डट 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 ब्याङ्क भनेर दिएको छ हैन। जस्तै खुङमिन ब्याङ्क, खुङमिन उन्यङ है, हाना उन्यङ हैन, यस्तो विभिन्न ब्याङ्कहरू हुन्छ। त्यसको नाम चाहिँ यहाँ खाली राखिदियो, जुनसुकै ब्याङ्क पनि हुनसक्छ भनेर। अनि यगुम्जु भनेको के हो त? त्यो खाता होल्डरको नाम है। खाता होल्डरको नाम चाहिँ के त? आगुङ भनेर राखिदिएको छ, आगुङ निम हैन, आगुङ ज्यू भनेको के है। अनि यहाँ ब्याङ्कको छाप हो। अब यो थोजाङ भनेको पनि के हो त? छाप हो है, यहाँ स्ट्याम्प हानेको छ ब्याङ्कले हैन। अनि खेजा बनो, यसको खाता नम्बर चाहिँ कति रहेछ त? ई खोङ ई ओ ए खोङ फाल खोङ खोङ ए खोङ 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 भन्ने है। खैजा बनो यसको खाता नम्बर है। समेङ यसको हस्ताक्षर यहाँ भयो है, सिग्नेचर। अनि खरे नाल्चा भनेको चाहिँ के हो त भन्दा त्यहाँ उसले कारोबार कुन डेटमा गर्यो है, त्यो जुन डेटमा कारोबार गर्छ त्यहाँ उल्लेख हुन्छ है। अनि छाजुसिन खुमेक भनेको यसले हैन, छात्ता भनेको पैसा निकाल्नु हो, त्यही भएर पैसा निकालेको, विथड्र गरेको रकम कति विथड्र गर्यो त भन्ने रकम चाहिँ यहाँ देखाइदिन्छ है।
निकालेको विथड्र गरेको
यहाँ चाहिँ कारोबार गरेको मिति हैन, यहाँ चाहिँ कारोबार गर्दाखेरि निकालेको कारोबार छ भने त्यसको रकम है। अनि मात्किसिन खुमेक,
डिपोजिट गरेको,
मात्किँदा भनेको के हो त? राख्न दिनु हो नि है।
डिपोजिट गरेको
ब्याङ्कमा लगेर डिपोजिट गरेको भनेको के हो त? हामीले ब्याङ्कलाई राख्न दिएको होइन, ए मेरो पैसा राखिदिए है सुरक्षित भनेर राख्न दिएको होइन हो, त्यसरी आयो कि मात्किँदा यहाँ।
हो।
मात्किसिन खुमेक भनेको तपाईँले ब्याङ्कलाई राख्न दिएको रकम भन्न खोजेको हो भाषाले होइन। त्यो भन्नको मतलब के हो त? डिपोजिट गरेको रकम होइन, जम्मा गरेको रकम है। अनि नामन खुमेक भनेको त त्यहाँ ब्यालेन्स कति रहेको छ ब्याङ्कमा हैन, ब्याङ्क ब्यालेन्स कति छ, आफ्नो खातामा ब्याङ्क ब्यालेन्स चाहिँ कति छ है, त्यो ब्यालेन्स चाहिँ यहाँ देखाइदिन्छ फेरि है। यति सबै डिटेल चाहिँ के हुन्छ त यो थोङजाङमा हुन्छ है। हामीले पैसा राख्दा अथवा पैसा निकाल्दाखेरि यही थोङजाङ प्रयोग गरेर गर्न सक्छौँ। एटिएमबाट नि सक्छौँ सक्न त, तर एटिएममा त्यस्तो डिटेल त आउँदैन नि त। यसमा चाहिँ के हुन्छ त प्रिन्ट आउट गरेरै हैन, प्रिन्ट गरेरै त्यो राखिदिएको हुन्छ कि सबै हैन। अब फेरि अर्को कुरा आयो ब्याङ्कसितै सम्बन्धित रहेको, छाङ्गु भनेको के हो त ब्याङ्कको काउन्टर के है। अब काउन्टरमा चाहिँ यी यसरी मान्छेहरू बसिरहेका हुन्छन् नि त हैन, अगाडिपट्टि डेस्कमा। सुरुमा गएर मान्छेले के गर्छ त छाकसँग आधा निवेदन भर्छ हैन, यसले भरिरहेछ हैन। अनि सिन्छङ्स भर्ने चाहिँ के हो त निवेदन पत्र है। अनि त्यस्तै यसले के को लागि भरे होला त सम्भवतः छेकु खादु है, डेबिट कार्ड बनाउनको लागि उसले फर्म भर्यो होला हैन। यस्तो कुराहरू दियो। अब खजुजी भनेको के हो त बसोबास गरेको ठाउँ स्थान है, त्यो सम्बन्धित मान्छेले कहाँ अहिले बसोबास गरेको छ फिलहाल हैन, अहिले तत्कालको समयमा उसले कहाँ बसोबास गरेको छ त्यो है। अनि छुङम्यङ भनेको के हो त प्रमाण, त्यो बसोबास गरेको ठाउँको प्रमाण खुल्ने अथवा प्रमाणित कागज चाहियो कि उसलाई हैन, प्रमाणहरू चाहियो, विभिन्न प्रमाणहरू केही खोज्छ उसले हैन, त्यस्तै।
बिजुलीको बिल दिन्छ।
अनि मोबाइल ब्याङ्किङ है, अब मोबाइल ब्याङ्किङ बनाउन पनि सक्छ, सुविधा हो त्यो हैन, ब्याङ्कले दिने सुविधा हो त्यो।
मोबाइल।
मोबाइल ब्याङ्किङ मैले लिन्छु भन्यो भने मोबाइल ब्याङ्किङ लिन पनि सकिन्छ। अनि सर्यो भनेको के हो त विभिन्न खालका कागजपत्रहरू त्यहाँ समावेश हुने कागजपत्रहरू। अनि सिन्छाङ आधा भनेको निवेदन दिनु, अनि चुम्बी आधा भनेको त्यस्ता कागजपत्रहरू तयार पार्ने अवस्थालाई भनिन्छ है। अनि इयोङ आधा भनेको के हो त प्रयोग गर्नु। विभिन्न खालका सुविधाहरू हुन्छन्, त्यहाँ भएका सुविधाहरूलाई हामीले प्रयोग गर्ने अवस्था हुन सक्छ है। अब यहाँनिर हेर्नु, आलमाजुन घसुल खोल्ला मुन्जाङल वनसँग मिलेको कुरालाई छानेर वाक्य पुरा गर्नुहोस् भनेको छ। यहाँ चाहिँ के छ भने छनन अझे 한국에서 처음 은행에 갔어요 है। पहिला सुरुमा म चाहिँ हिजो कोरियामा पहिलोचोटि ब्याङ्कमा गएँ अरे है। त्यसपछि के भएछ त यहाँ क्रमैसँग 1 2 3 4 भनेर 5 भनेर दिएको छ है। 1 2 3 4 5, 1 2 3 4 5 यी नम्बरहरू अथवा यी वर्डहरू चाहिँ कहाँ कहाँ मिल्छ ठ्याक्कै हामीले मिलाएर राख्नु पर्यो है। अब यही यसले सिरियल बाई आउँछ यहाँ कुरा है। छनन अझै 한국에서 처음 은행에 갔어요। म चाहिँ हिजो कोरियामा पहिलोचोटि ब्याङ्कमा गएँ है। अब के गरे होला त यसले भने वाग्वा फिरुवान है, सर्यु होला हैन, सर्यु वा सिनमुन्चुङ फिरुवान भनौँ न, फिरुवान सिन मुनचुङ उल हैन छुम्बी एस खासयो।
준비해서.
त्यति बेला ब्याङ्कमा जाने बेलामा के गरे अरे त कागजपत्रहरू र अनि आवश्यक परेको परिचय पत्रहरू हैन, परिचय पत्रलाई तयार पारेर त्यो ब्याङ्कमा म गएँ भन्यो हैन। मिलिरहेको कि जस्तो लाग्यो हैन। उनेगे खास मन्ज भनेको ब्याङ्कमा गएर पहिला सुरुमा चाहिँ अब हामीले के गरिन्छ त ब्याङ्कमा पुगिसकेपछि सुरुमा फर्स्ट अफ अल गरिने 번호표 होला हैन, 번호표를 뽑았어요 है। त्यो टोकन नम्बर चाहिँ लिएँ झिके भन्यो है। खुरिगो भनेपछि अनि टोकन नम्बर लिएपछि त्यसपछि छाङ्गु एस भनेको काउन्टरमा के गरे होला त यो त बिकिसक्यो हैन, थोङजाङ होला हैन, थोङजाङ ग्वा छेखु खादु होला हैन, छेखु खादु를 만들었어요। अनि त्यसपछि मैले के गरेँ त भन्दा ब्याङ्क पासबुक र अनि डेबिट कार्ड बनाएँ भन्ने है। ल मुम्बप इल व्याकरण एकमा चाहिँ VST plus रेगो उरेगो छ। यसले के अर्थ दिन्छ त भन्दा ने विचारले हुन्छ है। कुनै काम गर्ने लक्ष्य तथा उद्देश्यले गर्न खोजिएको कामको व्याख्या गर्दा प्रयोग हुन्छ। कुनै काम गर्ने लक्ष्य तथा उद्देश्य बोकेर गर्न खोजिएको अर्को कामलाई हैन जोड्दाखेरि त्यस्तो बेलामा चाहिँ यो ग्रामरको प्रयोग हुन्छ है। सामान्यतया यो बुझ्नु पर्यो हामीले। अब यसले लाइनले के भनेको रहेछ यसमा जाउँ है त। रेगो उरेगोनु रेगो उरेगो चाहिँ थोङसाए फुछ भने क्रियामा जोडिन्छ र थिए हेङवी를 भनेको पछाडि आउने क्रियाकलाप है, पछाडि आउने जुन काम हुन्छ त्यो क्रियाकलाप काम क्रियाकलापलाई हानन उइदो भनेको त गर्ने अभिप्राय है, अभिप्राय अथवा आशय है, अभिप्राय आशय अथवा मोक्चक भनेको के हो त उद्देश्य है लाई नाथानेन्दा उजागर गर्छ भनेको छ है। क्रियामा जोडिन्छ र पछाडिपट्टि आउने जुन क्रियाकलाप हुन्छ त्यो गर्ने आशय अथवा अभिप्राय अथवा उद्देश्य हैन लाई उजागर गर्छ, त्यस्तो बेलामा प्रयोग हुन्छ यो भने हैन। त्यस्तै यसलाई जोड्दाखेरि चाहिँ के गर्नु पर्यो त भने फाछिम भएको अवस्थामा चाहिँ उर्यागो है, भिएसटीमा फाछिम छ भने के गर्ने उर्यागो। जस्तै एकतामा चाहिँ फाछिम छ त्यही भएर एलगुर्यागो, फाछिम छैन भने अथवा र फाछिम छ भने चाहिँ रेगो गर्ने। जस्तै मासिदामा फाछिम छैन त्यही भएर मासी रेगो, अनि मान्दुलदामा चाहिँ र फाछिम छ त्यो हुँदाखेरि पनि के त मान्दुल्यगो है, यसै गर्ने। ल यहाँ इक्जाम्पलको लागि युगाते इबुर्यगो ओस सासयो है, कपडा किने भनेको छ पछाडि हैन, पछाडि कपडा किन्नुको उद्देश्य चाहिँ के छ त है, अभिप्राय के छ त बिदाको बेलामा लगाउने विचारले भनेको छ नि त हैन, त्यो उद्देश्य छ, त्यो अभिप्राय छ उसको है, त्यो अभिप्राय चाहिँ यहाँ व्यक्त भएको छ। त्यस्तो ठाउँमा चाहिँ रेगो उरेगो प्रयोग हुन्छ भनेर है। त्यस्तै ठाङ छौसो를 하려고 कोठाको सरसफाई गर्ने विचारले छाङमुनु यरसयो भनेको छ। झ्याल खोले भनेको छ। झ्याल खोल्नुको यहाँ उद्देश्य अथवा अभिप्राय चाहिँ के छ त कोठा चाहिँ सरसफाई गर्ने उसको अभिप्राय छ अथवा उद्देश्य छ है, त्यो उद्देश्य चाहिँ यहाँ उजागर भएको छ है। त्यस्तै छुमारे मलहाल गयो सप्ताहमा के गर्नुहुनेछ भनेर सोधेको छ है, अथवा सप्ताहमा तपाईँले के गर्ने योजना छ भनेर सोधेको छ। छिङ्गुवा नल्यगो सिने खाल गयो, सिने खाल गयो भनेको त बजारमा जानेछु, सहरमा जानेछु। सहरमा जानुको उद्देश्य अथवा अभिप्राय चाहिँ यसको के छ त छिङ्गुवा नल्यगो भने नि त हैन, भने साथीसँग डुल्ने विचारले, साथीसँग भुल्ने विचारले। यस्तो पछाडिपट्टिको क्रियाकलाप जो हो त्यो गर्नको लागि जे उद्देश्य राखेर त्यो गर्न खोजिएको छ, जे अभिप्रायले त्यो गर्न खोजिएको छ, त्यस्तो अभिप्राय बोकिएको खालको सन्दर्भ जुन हुन्छ त्यस सन्दर्भमा चाहिँ के हुन्छ त रेगो उरेगो जोडिन्छ भन्ने हामीले बुझ्नु पर्यो है। ल अब त्यस्तै अभ्यासमा जाउँ त तल।
यहाँ एकमा चाहिँ के छ त? फोगिवा खाची आल्माजुन गसल 연결하고 उदाहरणको जस्तै मिलेको कुरालाई जोडा मिलाएर मुन्जाङल सुसेयो भनेको वाक्यलाई प्रयोग गर्नुहोस् भनेको छ है। फोगीमा के छ त भने सिनमुन्जुङल मान्दल्दा हैन, परिचय पत्र बनाउनु छ। अनि यसले केलाई ल्याएर जोडिदिएको त? साजिनल चित्ता है। परिचय पत्र बनाउनको लागि के हो त? फोटो खिच्नु भनिदिएको छ। त्यसरी नै यहाँ हामीले सेन्टेन्स पुरा गराउनु पर्यो। सिनमुन्चुङल मान्दुल्यागो साजिनल चिकसयो, के भन्छ? परिचय पत्र बनाउने विचारले फोटो खिचे। फोटो के उद्देश्यले खिचेको हो त यसले? परिचय पत्र बनाउने उद्देश्यले है। यसरी हामीले यहाँ बनाउनु पर्यो। अब छेकु खादुरुल सिन्छङ आदा, योसँग के मिल्ला जस्तो लाग्छ त यसो हेर्दाखेरि चाहिँ? यो त मिल्ने कुरा भएन हैन। यो मिल्ला त? यो पनि मिल्दैन होला, यो मिल्छ होला हैन। छेकु खादुरुल सिन्छङ, छेकु खादुरुल सिन्छङ हार्यगो सिन्छङ सरल 작성했어요 गर्नु पर्यो है। त्यस्तै उनेगे खादा ब्याङ्कमा जानु अनि सुक्सोरुल या खादा मिल्ला कि वैगुगिन थुङनोक्चुङल छुम्बी खादा मिल्ला त? यो चाहिँ योसँग हो कि जस्तो छ हैन। उन्याङे खार्यगो वेगुगिन 등록증을 준비 भनेको के हो त? ब्याङ्कमा जाने विचारले हैन, ब्याङ्कमा जाने उद्देश्यले हैन के तयार पारे त? परिचय पत्र तयार पारे है। विदेशी मात्रै नहोला, स्वदेशी पनि हुन सक्ला हैन। अनि युगाते यहोङ आदा भने बिदाको बेलामा भ्रमण जानु छ। अनि सुक्सोरुल या खादा भनेको वासस्थान चाहिँ बुकिङ गर्नु, बस्ने ठाउँ बुकिङ गर्नु। अब यसरी मिलाउँदाखेरि के गर्नु पर्यो त? युगाते यहेङ हार्यगो सुक्सो를 예약 यस्तो बनाउनु पर्यो है। ल त्यसै 그림을 보고 보기와 같이 대화를 완성하세요. चित्र हेरेर उदाहरणको जस्तै वार्तालाप पुरा गर्नुहोस् भनेको चाहिँ यहाँ चाहिँ फोगीमा के दियो त भने यो कुनै ब्याङ्कको कर्मचारी जस्तो छ, त्यहाँ चाहिँ कुनै ग्राहक आयो होइन, उसले के भन्छ त कर्मचारीले चाहिँ अथवा के सयो के कति कामले आइसियो भने होइन, 통장을 만들려고 왔어요। यसले के दियो भने केटीले चाहिँ ब्याङ्क खाता खोल्ने विचारले आए भने पनि भयो, अथवा ब्याङ्क पासबुक बनाउने विचारले आए भने पनि ठिक छ है। त्यस्तै गरेर यसले बनाए जस्तै गरेर एक नम्बरको बनाउनु त कसको पालो हो तपाईँको?
외국에 앱을
एप्पल 다운로드 했어요
다운로드했어요. 모바일
भनेको के हो त? किन त्यो एप डाउनलोड गर्नुभयो भनेको होइन। अनि
모바일 뱅킹을
मोबाइल ब्याङ्किङ을
신청
신청하려고
하려고 했어요. 하려고
다운로드 했어요.
다운로드 했어요.
किन डाउनलोड गरेको रहेछ त? मोबाइल ब्याङ्किङको लागि निवेदन दिनको लागि हैन, मोबाइल ब्याङ्किङको लागि निवेदन दिनको लागि चाहिँ के गरेको अरे त?
मेरो पालो होइन साथी, कहाँ
डाउनलोड गरे है।
통장을 제대로 바꾸려고 왔어요.
Question के थियो?
어떻게 오셨어요?
भनेको के?
के कामले आउनुभयो?
के कति कामले आइसियो भनेको हैन।
통장을 집에로 바꾸려고 왔어요.
총전을 지폐로 바꾸려고 왔어요.
통장을 집에로 바꾸려고 왔어요.
ठिक छ।
सिक्का चाहिँ
सिक्कालाई कागजी नोटमा चाहिँ साट्ने विचारले आए है। त्यस्तै 3 नम्बरको
왜 창구에 갔어요? 신청서를
वे छाङ्गुए खासयो भने के हो त?
किन काउन्टरमा जानुभयो?
जानुभयो हैन।
신청서를 작성하려고 창구에 갔어요. निवेदन लेख्ने विचारले काउन्टरमा गएँ।
निवेदन
लेख्ने विचारले
भर्ने विचारले अथवा निवेदनको आवेदन दिने विचारले हैन, आवेदन फर्म भर्ने विचारले काउन्टरमा गए।
काउन्टरमा गएँ। काउन्टरमा गएँ।
ठिक छ। त्यस्तै थेवा इलमा जाउँ। वार्तालाप एकमा चाहिँ निच्चानान र उनेङवन। निच्चानान चाहिँ ब्याङ्कमा गएको छ, त्यहाँ ब्याङ्कको कर्मचारीसित उसको वार्तालाप भयो है। कस्तो खालको वार्तालाप भएछ त यहाँ हेरौँ है। 통장하고 체크카드를 만들려고 왔는데요 भने है, ब्याङ्क पासबुक र अनि डेबिट कार्ड बनाउने विचारले आए त्यसैले हो भने के है, आए त्यसैले हो भन्छ हैन। गएर त्यस्तो कुरा राख्यो। अनि ब्याङ्कको कर्मचारीले के भन्छ, सिनमुन्जुङवा थोङजाङ
थोजाङ।
थोजाङ खजुजी छुङम्यङ सरु를 가지고 오셨어요 भनेपछि के हो त? सिनमुन्जुङ भनेको कुनै परिचय पत्र उसको हैन, आफ्नो परिचय खोल्ने परिचय पत्र र अनि थोजाङ स्ट्याम्प छाप हैन, अनि खजुजी भनेको के हो त? बसोबास गरेको स्थान है, बसोबास गरेको स्थानको छुङम्यङ भनेको त प्रमाण, प्रमाण भएको सर्यु भनेको कागजपत्र, आफू कहाँ बसोबास गरेको छ भनेर प्रमाण खुल्ने खालको कागजपत्र खाजीको ओसेसयो लिएर आइसियो भनेर सोधेको छ हैन। निच्चानाललाई उसले ब्याङ्कको कर्मचारीले त्यो सोध्यो। अनि निच्चानालले भन्छ ने हजुर 그런데 도장이 없는데요। तापनि अरू कुरा त छ मसँग, तापनि छाप चाहिँ छैन, त्यसैले के कसो होला भने जस्तो सोध्यो हैन। अनि त्यस्तै उनीहरूले भन्छ 그럼 서명도 괜찮습니다 भन्यो। त्यसो हो भने हस्ताक्षर पनि ठिकै हुन्छ त, तपाईँले हस्ताक्षर गरिदिन सक्नुहुन्छ त भन्ने खोज्यो हैन। 먼저 이 서류를 작성해 주세요। त्यसो हो भने पहिला सुरुमा चाहिँ यो कागजपत्रमा चाहिँ फिलअप गरिदिनुहोस् भन्यो हैन। अनि निच्चानालले भन्छ 그리고 मोबाइल ब्याङ्किङ तो, अब उसले पहिला के भनेको थियो त? ब्याङ्क खाता खोल्ने अनि डेबिट कार्ड बनाउने भनेको थियो। त्यसमा अब यसले के गर्दै यहाँ थप गर्दैछ मोबाइल ब्याङ्किङ तो इ용하고 싶은데, ए मोबाइल ब्याङ्किङ पनि मैले प्रयोग गर्न अथवा त्यसको सुविधा लिन चाहन्छु, त्यसैले अथके हेर्दै हो के कसो गर्नुपर्छ भनेर सोधेको छ। अनि उनीहरूले भन्छ 휴대전화에 은행 앱을 다운로드하면 이용할 수 있어요। त्यो मोबाइल ब्याङ्किङ चाहिँ मोबाइल फोनमा चाहिँ यो ब्याङ्कको एपलाई डाउनलोड गर्यो भने त्यसको सुविधा लिन सकिन्छ है, त्यसलाई प्रयोग गरेर त्यसको सुविधा लिन सकिन्छ भन्यो है। त्यस्तै थेदाफे भयो, उत्तर दिई हेर्नुहोस् भनेको छ। निचानान सिनन वे उनेङे वासायो, निचानानजी चाहिँ किन ब्याङ्कमा आउनुभयो? किन आउनुभएको थियो त? 통장하고 체크카드를 만들려고 은행에 왔어요 हैन। अनि त्यस्तै मोबाइल ब्याङ्किङ은 어떻게 이용할 수 있어요? मोबाइल ब्याङ्किङ चाहिँ कसरी प्रयोग गर्न सकिन्छ? यहाँ के भनेको थियो? 휴대폰에 은행 앱을 다운로드하면 이용할 수 있어요 है।
통장하고 체크카드를 만들려고 왔는데요.
신분증과 도장, 거주지 증명 서류를 가지고 오셨어요?
네. 그런데 도장이 없는데요.
그럼 서명도 괜찮습니다. 먼저 이 서류를 작성해 주세요.
그리고 모바일 뱅킹도 이용하고 싶은데 어떻게 해야 돼요?
휴대전화에 은행 앱을 다운로드하면 이용할 수 있어요.
제시된 표현을 활용하여 대화해 보세요. पेश गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप बनाई हेर्नुहोस्। भनेपछि यहाँ चाहिँ 예금 통장 भनेको छ है, अथवा यहाँ डेबिट के भन्छ 체크 खादु अनि सिनेङ खादु अनि डकुमेन्टहरू यस्तो आदि इत्यादि देखाइदिएको छ हामीलाई हैन। यहाँ चाहिँ के भन्यो त भन्दा 체크 카드를 만들다 भनेको डेबिट कार्ड बनाउनु, 은행 창구로 가다 भनेको ब्याङ्कको काउन्टरतिर जानु, यो छ। अब यसलाई लिएर यसले के वार्तालाप बनाइदियो भन्दा 체크 카드를 만들려고 왔는데요 भने डेबिट कार्ड बनाउने विचारले आएँ, त्यसरी हो है। 통장이 있으세요 भने ब्याङ्कको कर्मचारीले के भन्यो त ब्याङ्क खाता छ तपाईँको, पहिला यहाँ खाता खोलिसक्नु भएको छ भनेर सोधेको के। ने 지난주에 만들었어요. हजुर गत हप्तामा बनाएँ। क्रम त्यसो हो भने 은행 창구로 가세요. त्यसो हो भने ब्याङ्कको काउन्टरतिर जानुहोस् भन्यो है। गेट पालेसितै कुरा भयो रहेछ क्या हो सायद हैन। ल अब त्यस्तै मोबाइल ब्याङ्किङ 신청하다, मोबाइल ब्याङ्किङको निवेदन दिनु। अनि 은행 앱을 다운로드하다, त्यो गर्नलाई के गर्नु छ ब्याङ्कको एप चाहिँ डाउनलोड गर्नु है दिएको छ। यसलाई कसरी बनाउनु पर्यो त?
그럼 운영 앱을 다운로드하세요.
क्रम 은행 앱을 다운로드 하세요. ठिक छ। ल यहाँनिर थारुम उच्चारण छ है। उच्चारणमा चाहिँ के छ त? होत फाच्छिम भनेको छ। हेर्नु है, होत फाच्छिम भनेको के हो? होत भनेको के हो? एक्लै है, एक्लै रहेको व्यञ्जन भनेको सिङ्गल व्यञ्जन है। तर के हो त? फाच्छिम भने फेरि है, सिङ्गल रहेको। होतको अर्थ के हो? सिङ्गल रहेको। फाच्छिम भनेपछि तल आएको होइन, तल झुन्डिएर आउने भयो है, तल झुन्डिएर आउने एकल फाच्छिम भनेको के है। प्लस मोम भनेको के हो त? स्वर है। त्यसमा कुनै पनि स्वरवाला अक्षर जोडिएको अवस्थामा है के हुन्छ भन्ने कुरा यहाँ दिएको हो है। त्यस्तो अवस्थाहरूलाई, त्यस्तो अवस्थाको मिनिङहरू यहाँ दिएको छ हामीलाई बुझाउनलाई होइन। अब यसले लाइनले के भनेको छ त हेर्नु त, होत फाच्छिमी मोमरो भनेको एकल खालको फाच्छिम जुन हुन्छ त्यो चाहिँ मोमरो सिजाक्तेन छोसाना भनेको हो त भोवेलबाट सुरु हुने खालको विभक्ति है। भोवेलबाट सुरु हुने खालको विभक्ति कुन होला त? इ हुन्छ नि, इ है, इ विभक्ति हुन्छ नि है, इ गा मध्येको इ के है, त्यस्तो विभक्ति अथवा अमी भनेको केही जोडिने कुरा, जस्तै आयो, आया हादा, अया हादा, यया हादामा के हो त आ अय जोडिन्छ नि, त्यो पनि के हो त भवेल अगाडि आएको हुन्छ है। त्यस्तो अमी, त्यसलाई अमी भन्छ, जोड्ने कुरा हैन। छम्मिसा भनेको त ठ्याक्कै रोकिने ठाउँ के हैन, विराम चिन्ह अथवा रोकिने ठाउँ भन्न खोजेको हैन।
विराम।
विराम छम्मिसाको अर्थै के हो त रोकिने, विराम लाग्ने है। जस्तै कमा भयो भने त्यो सेन्टेन्स के हो त रोकियो, पूर्ण विराम भयो भने के हो त त्यो सेन्टेन्स रोकियो। यी सबै के हुन् त छम्मिसा हुन् नि हो। त्यस्तो ठाउँमा यङ्गेल्दैन भनेको त्यस्तो कुराहरू चाहिँ यो छम्मिसाहरू चाहिँ जोडिने खेङ्गुएनन् भनेको अवस्थामा चाहिँ छे उङ्गादेरो भनेको आफ्नै त्यो आफ्नो जे अक्षर हो हैन, त्यही अनुसार भनेको के। जस्तै यहाँ ओत छ नि, हेर्नु त, ओतको त तल त हामीले आउँदाखेरि त के हुन्छ भनेर पढाएको थियौँ त, स चाहिँ फाछिममा आयो भने द हुन्छ भनेको थियौँ।
द।
तर यसले के भन्यो त छे उङ्गादेरो भनेको त जे आफ्नो आवाज आउने हो हैन, जे आफ्नो आवाज आउने हो सको त्यही नै हुन्छ भन्न खोजेको के है। थुई उम्जरे भने फेरि पछाडिपट्टिको शब्दांशको छत्सोरिरो भनेको त पहिलो आवाज भए अनुरूप चाहिँ, अब यो पछाडिको त यो भयो नि त हैन, यसमा पहिलो आवाज हुने अनुरूप चाहिँ ओम्ग्य भनेको यो चाहिँ यता पछाडिपट्टि सरेर भनेको के, स चाहिँ कता गएर त यो ठाउँमा गएर साइलेन्ट हुने ठाउँमा गएर फारुमान्दा भनेको उच्चारण हुन्छ भनेको छ है।
पछाडि।
भन्नको मतलब जस्तै यो ओत इ हुँदाखेरि चाहिँ यहाँ तल फाछीमा आएको द उच्चारण हुन पर्ने कुरा चाहिँ स नै आफ्नै उच्चारण हुन्छ र यो स चाहिँ यहीँ उच्चारण हुने होइन कि कता आएर उच्चारण हुन्छ, माथिपट्टि आएर उच्चारण हुन्छ भन्ने कुरा चाहिँ हामीलाई सिकाउन खोजेको हो खासमा है। ओत ईलाई हामीले कसरी उच्चारण गर्नु पर्यो? ओसी हैन। कोत उललाई के गर्नु पर्यो?
कोसुल।
कोछुल। अनि नात ईलाई के गर्नु पर्यो?
नाच।
नाजी। फात ए लाई के गर्नु पर्यो?
आधे।
फाते। अनि आप एलाई के गर्नु पर्यो?
आफे।
आफे है। अनि खुक ईलाई के गर्नु पर्यो? खुगी। अनि इस अलाई के गर्नु पर्यो? इस। अनि काक आलाई के गर्नु पर्यो? काका। अनि कोच आलाई के गर्नु पर्यो? कसरी उच्चारण गर्ने यसले यहाँ बताउँछ है।
1. 옷이, 꽃을, 나지, 밭에, 앞에. 2. 고기, 있어, 깎아, 꽂아.
यस्तो हो, पछाडिपट्टि भोवेलवाला साउन्ड आयो अथवा त्यस्तो कुनै जोड्ने कुरा अथवा विभक्तिहरू आयो भने तल फाछीमा भएको अक्षर चाहिँ आफ्नै जे अक्षर हो त्यही अनुसारै यतापट्टि रिप्लेस भएर उच्चारण हुन्छ भन्न खोजेको के है। ल अब जाउँ हामी ऐ इमा शब्द दुईमा चाहिँ उनेङमु खल्लेन ऐ ब्याङ्कको कामसित सम्बन्धित शब्द है। यहाँ एटिएम भनेर दिएको छ, यसलाई के भन्छ त कोरियन भाषामा छादोङ इन्चुल्गी पनि भन्छ, तर यहाँ चाहिँ एटिएम भनेर इङ्ग्लिसमै राखिदिएको छ, कतै होला सायद है। छादोङ इन्चुल्गी नि भन्छ, हेङ्गुम इन्चुल्गी भन्दै पनि अझै राम्रो है। अनि फथुनुल नुरुदा भनेको बटम थिच्नु, यसले चाहिँ के गर्यो त त्यो हेङ्गुम इन्चुल्गीमा गएर बटम थिचेको देखाइदिएको छ, त्यही भएर यसलाई एरो दिएको भएर यहाँ यो राख्यो होइन।
नम्बर।
अनि यहाँ चाहिँ जस्तै ब्याङ्कको नाम खुङमिन उन्याङ अथवा हाना
उनीहरू।
उन्याङ अथवा यस्तो कुनै ब्याङ्कको नाम होला होइन। अनि त्यसपछि यतापट्टि यहीँको कुराहरूलाई अलि हाइलाइट गरेर यतापट्टि ल्याएर दिएको छ हेङ्गुम इन्चुल्गी है।
एटिएम मेसिन हो यसको अर्थ चाहिँ है। छादोङ इन्सुल्की पनि भन्छ है, त्यसो भन्न पनि मिल्छ यसलाई, फेरि कहिलेकाहीँ एक्जाममा त्यसरी पनि आउन सक्छ। अनि इप्कुम भनेको चाहिँ के हो त? जम्मा गर्नु, डिपोजिट गर्नु है। छुल्कुम भनेको चाहिँ के हो त? पैसा झिक्नु, निकाल्नु है। अनि खेजा इच्छे, खेजा इच्छे भनेको के हो त? एउटा खाताबाट अर्को खातामा चाहिँ रकम ट्रान्सफर गर्नु। अनि छानेक छोई भनेको चाहिँ के हो त? ब्यालेन्स इन्क्वायरी गर्नु है, हाम्रो ब्यालेन्स कति छ भनेर चेक जाँच गर्ने कुरा हो। अनि सङ्गुम भनेको के हो त? अथवा रेमिटेन्स भन्नाको मतलब के हो? पैसा पठाउने, कि एक ठाउँबाट अर्को ठाउँमा पैसा
ट्रान्सफर
पठाउने भनौँ न हैन। ट्रान्सफर पनि भन्न त मिल्यो हैन, ठ्याक्कै भन्दाखेरि पठाउने भनौँ न हैन। अनि थोङजाङ छङ्नी भनेको के हो त? ब्याङ्क पासबुकको व्यवस्थापन है। यहाँनिर फेरि अर्को चित्रहरू पनि दिएको छ यही सम्बन्धी। भञ्जनादा भनेको के हो त? सटाई गर्ने। यस्तो सिग्नलले के बताउँछ? कोरियन वन है। यस्तो सिग्नलले के बताउँछ?
डलर।
डलर है। नेपालीलाई चाहिँ के भन्छ त?
एनआरबी।
रु भन्छ र अनि यसरी काटेको हुन्छ है। इन्डियनलाई पनि त्यही हुन्छ, थारूलाई पनि है। अनि जस्तै वानयुरी ओरुदा भनेको के हो त? सटाई दर अथवा विनिमय दर चाहिँ के गर्ने? बढ्नु है, किन भन्दा माथि गएको देखाएको छ यहाँ होइन। फेरि यस्तो डलरको, यहाँ डलरको सिग्नल देखाएर यता तल झरेको देखायो भने चाहिँ वानयुरी नेरिदा है, सटाई विनिमय दर चाहिँ घट्नु भयो यो चाहिँ है। खरे नेयक है, खरे भनेको के हो त? कारोबार, कारोबारको विषय। वैगुगिन थुङनोक्चुङ भनेको विदेशी परिचय पत्र भइहाल्यो। थाल्ला भनेको डलर। अनि यगुम आधा भनेको के हो त?
डिपोजिट गर्नु।
यगुम भनेको डिपोजिट हो, यगुम आधा भनेको डिपोजिट गर्नु। थोनुल छात्ता भनेको के हो त? पैसा निकाल्नु। थोनुल फोनेदा पैसा पठाउनु। थोनुल नथा पैसा राख्नु है। अभ्यासमा जाउँ। आलमाजुन गसल खोल्ला फोगिवा खाची मुन्जाङल 완성하세요। मिलेको कुरालाई छानेर उदाहरणको जस्तै वाक्य पुरा गर्नुहोस्। अब यहाँनिर चाहिँ चारवटा मध्येमा चाहिँ इप्कुम भनेको के हो त? जम्मा गर्नु। छुलगुम भनेको के हो? पैसा निकाल्नु। अनि थोङजाङ छङ्नी भनेको पासबुकलाई चाहिँ व्यवस्थापन गर्नु। ह्याङ्गुम इन्सुल्की भनेको त्यो एटिएम मेसिन हो है। अब यी चारवटा कुरा मध्ये एउटा कुरा त यसले राखिदिइसकेको छ ह्याङ्गुम इन्सुल्की भनेर होइन। 오늘 점심시간에 은행에 갔습니다। आज दिउँसोको समयमा के गरे त? ब्याङ्कमा गए। सारामी मानास मान्छे चाहिँ धेरै भएर ब्याङ्कमा चाहिँ मान्छे भिडभाड भएर धेरै भएर ह्याङ्गुम इन्सुल्कीएस थोनुल छादासुम्निदा एटिएम मेसिनबाट चाहिँ के गरे? पैसा झिके, निकाले। थोनुल छाजुल तेनन भनेको पैसा निकाल्ने बेलामा चाहिँ के हो त? सुलगुम बटन을 누르고 है। सुलगुम भनेको विथड्र गर्ने खालको बटन थिच्नु पर्यो नि त त्यहाँ हैन, थिचेर थोनुल नौल तेनन भनेको पैसा राख्ने बेलामा चाहिँ डिपोजिट गर्दाखेरि राखिन्छ नि, त्यो राख्ने बेलामा चाहिँ इप्कुम गर्नु पर्यो फेरि हैन। इप्कुम बटन을 누릅니다 भनेको छ है। त्यस्तो बटन थिचिन्छ भने, इप्कुमको बटन थिचिन्छ भने है। 그리고 통장의 거래 내역을 확인하고 싶으면 भनेको अनि त्यो ब्याङ्क पासबुकको कारोबारको विषयलाई चेक जाँच गर्न चाह्यो भने है, त्यस्तोलाई चेक जाँच गर्न चाह्यो भने चाहिँ के गर्न सकिन्छ अरे त? थोङजाङ 정리 버튼을 누르고 통장을 넣어야 합니다. त्यो एटिएम मेसिनमा फेरि त्यो ब्याङ्क पासबुक चाहिँ राख्नु पर्दछ भने है। हेर्नु है, यस्तोबाट कोही एक्जाममा एकदम क्वेसन आउने सम्भावना हुन्छ है, त्यस्तैको लागि राखिदियो यो। ल, मुम्बईमा चाहिँ के छ त भन्दा भिएसटी प्लस मेनुमेन थैदा है, भने हुनु है, यस्तो गर्यो भने हुन्छ, उस्तो गर्यो भने हुन्छ भने जस्तो हो है। भन्नाको मतलब के हो त भन्दा केही काम गर्नलाई चाहिँ के गर्ने त, अनुमति दिने अथवा छुट दिने, के भन्नाले यति गर्नुपर्छ भन्ने रेस्ट्रिक्सन थियो होला, त्यसमा अलि कम गरे पनि हुने, छुटकारा दिने खालको अर्थ हुन्छ। त्यस्तो बेलामा चाहिँ के हुन्छ त, मेन दैदा उमेन दैदा है प्रयोग हुन्छ। मेनुमेन थैदा는 동사 행행사에 붙여 है। मेनुमेन थैदा चाहिँ के हो त, क्रिया तथा विशेषणमा चाहिँ अथवा गुणबोधक क्रियामा चाहिँ जोडिएर अत्तन हेङुइगा भनेको कुनै पनि क्रियाकलाप चाहिँ इरुवजिगना भनेको के हो त, जोडिने अथवा जुट्ने भनौँ न हैन, कुनै क्रियाकलाप चाहिँ जोडिने अथवा जुट्ने कुरा अथवा अत्तन साङथेगा कुनै अवस्था चाहिँ खाछुअ जिगिमान भनेको त तयार पार्ने हैन, ठिकठाक पार्ने, पारिदिने भनौँ न हैन, पार्ने मात्र है। हामेन भनेको त गर्यो भने है, ठिकठाक पार्ने कुरा मात्रै गर्यो भने, तयार पार्ने कुरा मात्रै गर्यो भने मुन्जेगा अप्सुमुल नाथानेन्दा भनेको छ है, समस्या हुँदैन भन्ने कुरालाई के गरेको हुन्छ, उजागर गर्छ है। यति कुरा तयार मात्रै पार्यो भने हुन्छ भनेर के भन्छ, छुटकारा दिने हो नि त हैन। हो, त्यस्तो कुरालाई के गर्छ, उजागर गर्छ भनेको छ यहाँ है। त्यस्तो बेलामा प्रयोग हुने ग्रामर हो भनेर दिएको छ। फाछिम भयो भने चाहिँ उमेन्दैदा, फाछिम भएन भने अथवा र फाछिम भयो भने चाहिँ मेन्दैदा है। इत्ता मा चाहिँ फाछिम छ, त्यही भएर इल्गुमेन थैदा हुने भयो। ओदामा फाछिम छैन, त्यही भएर ओमेन दैदा हुने भयो। मान्दुल्दामा र फाछिम छ, त्यही भएर मान्दुलमेन थैदा हुन्छ है। त्यस्तै उदाहरणको लागि चाहिँ यहाँ के छ त, खुगी सिङ्ग उमेन सोगुमुल है, सुप चाहिँ बिलिनो भयो भने है, भयो भने सोगुमुल नौमेन थियो भनेको नुन राख्यो भने हुन्छ। अब यहाँ चाहिँ के हो त, यहाँ नुन नभएको, नुन कमी भएको अवस्था भयो भने के कुरालाई जोड्नुपर्छ भन्ने कुरा ल्याए त यहाँ सोगुम है, नुनलाई समावेश गर्नुपर्छ, जोड्नुपर्छ, नुन राख्नुपर्छ भन्ने कुरा आयो नि त हैन, एडिसन हुने कुरा आयो नि त हैन। हो, त्यस्तो कुरामा प्रयोग हुन्छ भनेर दियो। त्यस्तै छायाशिर मान्नागो सिफुमेन भनेको छायाजीलाई भेट्न चाहनुहुन्छ भने सामुसिल्लो खामेन थियो है, अफिसतिर जाने काम गर्यो भने हुन्छ भन्न खोजेको हो नि त खासमा त हैन। अफिसतिर गयो भने हुन्छ, अफिसतिर गयो भने उहाँलाई भेट्न सकिन्छ भनेको नि त हैन। हो, यो वाला भयो है। त्यस्तै चेक खादगा अप्सुमेन भनेको डेबिट कार्ड भएन भने मान्दुलमेन थेम्निदा भनेको त बनायो भने हुन्छ है, बनाउने परिपाटी परिपञ्च मिलायो भने हुन्छ भन्नु खोजेको नि त, यो अनुसार आयो हैन। त्यसरी यस्तो ठाउँमा प्रयोग हुन्छ भनेर यहाँ इक्जाम्पल सहित हामीलाई आयो है। अब जाउँ हामी यस्तै ठाउँमा हामीले यसलाई प्रयोग गरी हेरौँ त। आलमाजुन गसुल खोल्ला फोगिवा खाच्छी मुन्जाङल वानसङासयो, मिलेको कुरालाई छानेर उदाहरणको जस्तै वाक्य पुरा गर्नुहोस् भनेको छ। उन्येन्ये खादा ब्याङ्कमा जानु एउटा छ, मेसेजहरू फोनेदा मेसेज पठाउनु अर्को छ, अनि 여권을 보여주다 भनेको पासपोर्ट देखाइदिनु अर्को छ। अनि 체크카드를 만들다 भनेको डेबिट कार्ड बनाउनु अर्को छ है। अब यहाँ फोगीमा एउटा के बनाइदियो त भन्दा 전화를 안 받으면 भनेको फोन उठाएन भने है, मेसेज를 보내면 돼요 भनेको मेसेज पठायो भने हुन्छ, त्यसको समाधान भने है। अथवा मेसेज पठाउने क्रियाकलाप त्यहाँ जोड्दा हुन्छ भन्न खोजेको कि है। अब त्यस्तै एक नम्बरको बनाउनु त विदुषीले
휴일에도 돈을 찾고 싶으면 체크카드를 만들면 돼요.
बिदाको दिनमा पनि पैसा निकाल्न चाह्यो भने के हो त, योलाई यहाँ ल्याएर राख्यो भने 체크카드를 만들면 돼요. 만들면 돼요. त्यस्तै दुई नम्बरको बनाउनुहोस् त।
외국인 등록증이 없으면 여권을 보여 주면 돼요.
외국인 등록증이 없으면 여권을 보여주면 돼요. है, पासपोर्ट देखाइदियो भने हुन्छ भन्ने भयो हैन।
환전을 하고 싶으면 은행에 가면 돼요.
원전을 하고 싶으면 은행에 가면 돼요. अथवा 됩니다 गर्न पनि सकिन्छ है, फेरि यही थयो मात्रै हुन्छ भन्ने होइन। त्यस्तै 그림을 보고 보기와 같이 대화를 완성하세요. चित्र हेरेर उदाहरणको जस्तै वार्तालाप पुरा गर्नुहोस् भनेको छ। फोगीमा के दियो भने यसले 8시 30분까지 오다, 8:30 सम्ममा आउनु भनेको छ है। अब यहाँ एउटाले के सवाल गर्यो त भने नेइल्दो 8시까지 출근해야 돼요. भोलि पनि 8 बजेसम्ममा काममा प्रस्थान गर्नुपर्छ भनेर सोधेको छ। अनि यसले के भन्यो त भन्दा आनी हो होइन, 8시 30분까지 오면 돼요. होइन 8 बजे आउनुपर्छ भन्ने छैन, अलिकति स्पेस दियो उसलाई होइन। के भयो त भने 8시 30분까지 오면 돼요 है, 8:30 सम्ममा आयो भने हुन्छ भनेको छ है। 8 बजे अलिक 30 मिनट त छुट पायो नि त त्यहाँ उसले होइन, स्पेस पायो होइन, हो त्यस्तो बेलामा चाहिँ प्रयोग हुन्छ। एक नम्बरको बनाइहेर्नुहोस्।
도장이 없어요. 그럼 서명을 하면 돼요?
그럼 서명을 하면 돼요. त्यसो हो भने सिग्नेचर गर्यो भने भनेर छुट्टियो होइन। 기타를 배우고 싶어요 भनेको छ है, गिटार सिक्न चाहन्छु।
그럼
अनि 그럼 त्यसो हो भने
동호회에 가입하면 돼요.
동호회에 가입하면 돼요 भनेको त्यसो भए क्लबमा दर्ता गर्यो भने हुन्छ अथवा त्यहाँ जोइन भयो भने हुन्छ है।
가입하면
त्यस्तै 돈을 찾고 싶은데 은행에 가야 돼요. पैसा निकाल्न चाहन्छु त्यसैले ब्याङ्कमा जानुपर्छ पैसा निकाल्नलाई भनेर सोध्यो। अर्कोले के भन्छ त?
아니요. 현금 인출기를 이용하면 돼요.
아니요, 현금 인출기를 이용하면 돼요. होइन, एटिएम मेसिन प्रयोग गर्यो भने हुन्छ भन्नुभयो होइन। ल थेवाईमा जाउँ। 직원 भनेको कामदार भयो त्यहाँको होइन, अनि फुङ चाहिँ अब ग्राहक भएर गयो होला सायद होइन।
간다.
अब त्यो कामदारले के भने त फुङलाई देख्ने बित्तिकै असौसयो आउनुहोस् आउनुहोस् भन्यो होइन। मोल थोआतरिकायो के कुरा सहयोग प्रक्रिया होला, तपाईँलाई के सहयोग गरौँ होला भने होइन। अनि 달러를 한국 돈으로 바꾸고 싶어요. डलरलाई कोरियन पैसामा साट्न चाहन्छु। 오늘 환율이 어떻게 돼요? आजको विनिमय दर चाहिँ के कस्तो छ भन्यो होइन।
विनिमय दर चाहिँ हैन, त्यो पैसा साट्दाखेरिको विनिमय दर चाहिँ कस्तो छ भने हैन। अनि 1 달러에 हैन 1 डलरमा 1350원입니다। है, 1 डलरको कति पर्ने छ अरे त 1350 वन हो भने कि 1 अमेरिकन डलर बराबर कति त 1350 कोरियन वन हो भने हैन। 요즘 환율이 조금 올랐습니다। आजभोलि अनि फेरि उसलाई अलि बढी मान्यो कि भनेर उसले के कुरा पनि थप्यो भने आजभोलि अलि विनिमय दर चाहिँ बढेको छ। पोङले भन्छ खुरम 500 달러를 바꿔주세요। त्यसो हो भने 500 डलरलाई साटिदिनुहोस्। 신분증도 필요하지요। अब उसलाई के लागिरहेको त यो पैसा साट्ने बेलामा चाहिँ परिचय पत्र चाहिन्छ भन्ने लागिरहेको कसलाई त? पोङलाई है। त्यही भएर रिकन्फर्म गरिहालौँ न त यो कुरालाई पनि भनेर उसले के सोधे त भने परिचय पत्र पनि आवश्यक पर्छ अघि भनेर सोधे कि है। त्यस्तै 직원 त्यहाँको कामदारले चाहिँ के भन्छ त ने 신분증하고 달러를 같이 주시면 됩니다। हजुर परिचय पत्र र डलर तपाईँले डलर साट्नलाई दिनै हुनुहुन्छ नि, त्यो डलरसित सँगसँगै परिचय पत्र पनि दिइसियो भने छ है। अनि फोङले भन्छ 여기 신분증과 500 달러 있어요 भनेर उसले त्यो 신분증 पनि अनि 500 डलर पनि दिइहाल्यो ब्याङ्कको कर्मचारीलाई हैन। ए वनलाई डलरमा साट्ने, डलरलाई वनमा साट्ने इसारा चाहिँ यो हो है। अब यहाँ हेर्दा क्वेसन थेदाफे भयो, उत्तर दिइ हेर्नुहोस् भनेको छ। 환전할 때 뭐가 필요해요? है, सटाइ गर्ने बेलामा के के कुरा चाहिँ आवश्यक पर्छ भनेको छ। 신분증이 있어야 돼요 है, अथवा 신분증이 필요해요 भने पनि ठिक छ। 요즘 환율이 어때요? है, आजभोलि विनिमय दर चाहिँ कस्तो छ, कस्तो छ भनेको थियो त्यहाँ? 요즘 환율이 좀 올랐어요 भनेको थियो नि होइन, अलिकति बढेको छ भनेको।
어서 오세요. 뭘 도와드릴까요?
달러를 한국 돈으로 바꾸고 싶어요. 오늘 환율이 어떻게 돼요?
1달러에 1,350원입니다. 요즘 환율이 조금 올랐습니다.
그럼 500달러를 바꿔주세요. 신분증도 필요하지요?
네, 신분증하고 달러를 같이 주시면 됩니다.
여기 신분증과 500달러 있습니다.
1번.
제시된 표현을 활용하여 대화해 보세요. पेश गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप बनाई हेर्नुहोस् भनेको छ। यहाँनिर चाहिँ विभिन्न देशको विनिमय दर कति छ भन्ने देखायो होला यहाँ सायद हैन। अब यतापट्टि डलरको चिन्ह देखायो, यतातिर कोरियन वनको दिएको छ हैन। भन्नको मतलब के हो त, एक्सचेन्ज गर्ने ठाउँमा यिनीहरू छन् होला सायद हैन, हामीले त्यति बुझ्छौँ। अनि 환전을 하다 सटाइ गर्नु अनि 신분증 त्यहाँ चाहिँ परिचय पत्र चाहिन्छ भन्ने कुरा देखायो हैन। अब असौसै हो आउनुहोस् आउनुहोस् भन्यो त्यो एक्सचेन्ज सेन्टरको मान्छेले के भन्यो, आउनुहोस् आउनुहोस् भनेर स्वागत गर्यो। मोल थवा तरिकायो के सहयोग टक्र्याउँ होला भन्यो हैन। 환전을 하려고 왔는데요.
सटाई गर्ने विचारले है, त्यसैले हो भन्छ हैन। अनि 현금과 신분증을 주시면 됩니다 है। तपाईले त्यो सटाई गर्न ल्याएको नगद र अनि परिचय पत्र दिइसियो भने हुन्छ भन्यो हैन। त्यस्तै अब यसरी वार्तालाप बनाए जस्तै हामीले यो कुरालाई लिएर फेरि है यगुमादा हैन, यगुमादा भनेको त जम्मा गर्नु, डिपोजिट गर्नु, अनि थोङजाङ भनेको ब्याङ्क पासबुक हैन। अब यो कुरालाई लिएर हामीले हैन वार्तालाप बनाउनु पर्यो। ल त योइङान फेन उपयोगी अभिव्यक्तिमा चाहिँ उपयोगी अभिव्यक्तिमा के दिएको छ त? योगी अन्जादो थियो। यहाँ तीनजना बसिराख्नु भएको छ नि हैन, कसैले आएर यहाँ अलिकति ठाउँ छ भने सुन्तासी ठ्याक्कै छेउमा बस्नु, अलिकति यता बस्नु भएको बेलामा चाहिँ यहाँ अलिकति ठाउँ देख्यो कसैले भने योगी आन्जुमेन थियो, यहाँ बस्यो भने हुन्छ भन्ने हो नि त हैन। हो त्यस्तो बेलामा प्रयोग हुन्छ है। 실례합니다 है, एक्सक्युज मी है, माफ गर्नु होला है मलाई भन्नु खोजेको। योगी आन्जादो थियो, यहाँ बसे पनि हुन्छ भनेर सोध्यो। ने आन्जुसे हो, हजुर बस्नुहोस् भनेर के हो त बस्नुलाई इजाजत दियो। कसरी भन्दो रहेछ कोरियनले हेर्नु त,
여기 앉아도 돼요? 실례합니다. 여기 앉아도 돼요?
네, 앉으세요.
यसरी भन्ने है। अब हेर्नु त मुनावा छङ्गो है, संस्कृति र सूचना है मध्येमा हामीलाई यहाँ के दिएको छ त भने हानगुगे उन्यन भनेको कोरियाको ब्याङ्क अथवा कोरियाको ब्याङ्किङ सुविधा चाहिँ कस्तो खालको छ है। हामीले कोरियाको ब्याङ्किङ सुविधाबाट कस्ता खालका सुविधाहरू चाहिँ लिन सक्छौँ, हामीलाई कोरियामा बस्दाखेरि चाहिँ ब्याङ्किङ सुविधा किन आवश्यक छ हैन, यस्ता यावत कुराहरू चाहिँ हामीले यसमा पढ्छौँ, सिक्छौँ है। यो पाठले के भनेको छ यसमा जाउँ है त। यहाँ ब्याङ्कका कर्मचारीहरू सर्भिस दिइरहेछन् हैन, चित्र दिएको छ। 한국에서 생활할 때 필요한 것 중에 하나는 은행 계좌를 개설하는 것입니다 भनेको छ। कोरियामा जनजीवन निर्वाह गर्ने बेलामा आवश्यक परेको कुरा मध्येको एउटा चाहिँ ब्याङ्क खाता खोल्ने कुरा हो भने है। हामी यदि कोरियामा बसोबास गर्छौँ भने गएर त्यहाँ चाहिँ ब्याङ्कको खाता खोल्ने कुरा चाहिँ एउटा एकदम महत्त्वपूर्ण कुरा मध्येको एउटा हो भनेको है। खेजागा इसया येगुम भनेको छ। त्यहाँ चाहिँ हाम्रो खाता, खेजा भनेको के हो त खाता, खाता भए मात्र भनेको है। इसया भनेको के हो त भए मात्र, येगुम भनेको हो त हामीले सेभिङ गर्ने अथवा डिपोजिट गर्ने है, डिपोजिट गर्ने। अनि सङ्गुम भनेको हो त रेमिटेन्स अथवा पैसा पठाउने। अनि वेहन खरे, वेहन भनेको के हो त विदेशी सटही हो है, विदेशी सटही एक्सचेन्ज के मनी एक्सचेन्ज, विदेशी पैसाले मनी एक्सचेन्ज गर्ने। खरे भनेको त कारोबार है, कारोबार 등 आदि इत्यादि 다양한 금융 서비스를 이용할 수 있습니다 भनेको विभिन्न खालका त्यस्ता फाइनेन्सियल अथवा वित्तीय सुविधा प्रयोग गर्न सक्छौँ। प्रयोग गर्न त सक्छौँ, तर इयोङादा भनेको त त्यस्तो सुविधा लिन सक्छौँ भनेको है, हामीले त्यस्तो सर्भिस लिन सक्छौँ भनेको। 회사에서 받는 임금도 भनेको कम्पनीबाट पाउने हाम्रो तलब पनि, हेर्नु है स्यालेरी कि स्यालेरी पनि 보통 개인 계좌로 आफ्नो व्यक्तिगत खाता अनुरूप हैन इछे थैगी तेमुनि भनेको त्यो कम्पनीले के गर्छ त हाम्रो व्यक्तिगत खातामा चाहिँ कम्पनीबाट चाहिँ ट्रान्सफर गरिदिन्छ है।
त्यसरी ट्रान्सफर गरिदिने भएको कारणले 한국에서 कोरियामा 생활하기 위해서는 कोरियामा जनजीवन निर्वाह गर्नको लागि चाहिँ 은행 계좌가 꼭 있어야 합니다। है, यदि तपाईले कोरियामा गएर के भन्छ जनजीवन निर्वाह गर्ने हो भने चाहिँ अवश्य पनि के गर्नुपर्छ भने ब्याङ्कको खाता चाहिँ अवश्य पनि हुनु पर्दछ, नत्र त कठिन हुन्छ है त्यहाँको जनजीवन भनेर भन्यो है। ल अब त्यस्तै अर्को प्याराग्राफमा जाउँ। खेजार खेसर हाल्तेनन्, त्यसरी त्यहाँ हामीले खाता खोल्ने बेलामा चाहिँ यवन हामीले चाहिने डकुमेन्ट के हो त? पासपोर्ट, अनि 외국인 등록증 विदेशी परिचय पत्र वा 함께 त्योसित सँगै 임대 계약서나 भनेको हामीले घर भाडामा लिएको कागज हैन, एग्रिमेन्ट गरेको जुन कागज हुन्छ नि त्यस्तो कागज, अथवा 공과금 청구서 भनेको यो एउटै हो है। यो चाहिँ के हो त भन्दा युटिलिटी बिलहरू के, जस्तै धाराको बत्तीको पैसा बुझाएको बिल हैन, अनि धाराको पैसा बुझाएको बिल। अब विदेशतिर त के हुन्छ भने त ग्यास पनि पाइपलाइनबाट सर्भिस दिएको हुन्छ, त्यस्तोको पनि त्यसरी महिनावारी नै युटिलिटी बिल आउँछ है। अब त्यस्तो खालको जुन हामीले भुक्तानी गर्छौँ नि महसुसहरू हैन, त्यस्तो महसुल भुक्तानी गर्ने कुराहरू चाहिँ के हो त भन्दा खोङग्वागुम छङ्गुस भन्छ त्यस्ता कागजपत्रहरू, त्यस्ता बिललाई हैन, वा खाच्ची त्योसित सँगसँगै 한국 내 거주지를 भनेको त कोरियाभित्र, खजुजी, खजु भनेको त बसोबास गर्नु हो, खजुजी भनेको बसोबास गरेको स्थल भयो, ठाउँ है, बसोबास गरेको स्थललाई 증명할 수 있는 भने फेरि 서류가 필요합니다। 증명하다 भनेको त प्रमाण खुलाउनु हो, प्रमाण दिनु है, प्रमाण पेश गर्नु, प्रमाण पेश गर्न सक्ने कागजपत्र चाहिँ आवश्यक पर्छ भने है। 그리고 अनि 은행마다 अनि ब्याङ्कै पछि फेरि हैन, एउटै ब्याङ्क एउटै रुल हुँदैन, ब्याङ्कै पछि 외국인 고객을 위한 भनेको छ, विदेशी ग्राहकको लागि 서비스가 다르기 때문에 ल हेर्नु है, विदेशी ग्राहकको लागि ब्याङ्कै पछि के हुन्छ त फरक फरक खालका फेसिलिटी हुन्छन् हैन, त्यो फरक खालको सुविधा चाहिँ हैन, सुविधा चाहिँ 다르기 때문에 भनेको फरक हुने भएको कारणले 해당 은행에 भनेको त्यो लागू गरिएको के त्यस्तो नियमहरू लागू गरिएको ब्याङ्कको वेबसाइटमा भनेको त्यसको वेबसाइटभित्र गएर अथवा 고객 센터를 통해 भनेको त त्यहाँ त्यस्ता ब्याङ्कहरूले परामर्शको लागि विभिन्न खालका त्यो सेन्टरहरू खोलेका हुन्छन् कि है, त्यस्तै ग्राहक सेन्टर खोलेको ग्राहक सेन्टर को माध्यमबाट चाहिँ हैन 구체적인 भनेको त डिटेल रूपमा हैन, विस्तृत रूपमा है, 상황을 भनेको साहाङुल भनेको त त्यसको अवस्थालाई हैन, कस्तो अवस्था छ, कस्तो परिस्थिति छ यो ब्याङ्कको भनेर बुझ्ने कुरा भनेको के त्यस्तो अवस्थालाई 확인한 후 भनेको त चेक जाँच गरिसकेपछि त्यहाँ गएर यस्तो यो ग्राहक सेन्टरमा गएर अथवा त्यसको वेबसाइटभित्र गएर डिटेलमा त्यसको अवस्था परिस्थितिहरू चाहिँ चेक जाँच गरिसकेपछि खाजाङ छखाफान भनेको छ, आफूलाई एकदम मुनासिब लाग्ने अथवा आफूलाई चाहिँ ठिक लाग्ने भनौँ न हैन, हामीलाई उपयुक्त लाग्ने खालको हैन लागेको उनीहरू कुन ब्याङ्कको सुविधा हामीलाई ठ्याक्कै मनपर्छ त, कुन ब्याङ्कको सुविधा हामीलाई ठ्याक्क म्याचिङ हुने टाइपको लाग्छ आफूलाई हैन, मुनासिब लाग्छ, त्यस्तो लागेको ब्याङ्कलाई 선택하는 것이 좋습니다। त्यस्तो ब्याङ्कलाई हामीले छनौट गर्ने कुरा चाहिँ सुविधाको लागि भनेर छनौट गर्ने कुरा चाहिँ के हुन्छ, राम्रो हुन्छ भने है। 한국의 은행은 भनेको कोरियाको ब्याङ्क चाहिँ 보통 평일 오전 प्राय जस्तो कामको दिनमा, काम हुने दिनमा, बिदा नहुने दिनमा जुन भनौँ न त्यस्तो दिनमा चाहिँ ओजन पूर्वाह्नको 9시부터 오후 4시까지 भनेको छ है। पूर्वाह्नको 9 बजेदेखि अपराह्नको 4 बजेसम्म है, टाइम टेबल त्यो हो भनेर दिएको। 영업하고 भनेको त्यहाँ काम हुन्छ अथवा कारोबार हुन्छ, जे भन्नुहोस् हैन। काम हुन्छ भने पनि ठिक छ, कारोबार हुन्छ भने पनि ठिक छ है। यहाँको सवालमा चाहिँ कारोबार हुन्छ भने ठिक छ हैन ब्याङ्कमा चाहिँ, तर अन्य ठाउँमा यो प्रयोग भयो भने चाहिँ हामीले काम हुन्छ भनेर बुझ्दा चाहिँ जताततै मिल्छ है। काम हुन्छ र है, काम गरिन्छ र 공휴일이나 주말에는 भनेको सार्वजनिक बिदाको दिनमा अथवा अनि सप्ताहन्तमा चाहिँ मुनु यल्जी आन्सुम्निदा भनेको छ। त्यो चाहिँ त्यहाँको ढोका चाहिँ खुल्दैन भनेको छ अथवा भन्दा बन्द हुन्छ भन्नु खोजेको है। 그래서 त्यसैले 바쁜 직장인들은 अब व्यस्त हुने खालका, किन भन्दा बिदाको दिनमा हो उनीहरू पनि बिदा हुने होइन, अरू दिन व्यस्त हुन्छन् होइन। अब त्यस्तो व्यस्त हुने खालका कामदारहरूको लागि चाहिँ उनीहरू 직접 방문하기보다 भनेको त ब्याङ्कमै प्रत्यक्ष रूपमा गएर तिनीहरूले भिजिट गर्ने भन्दा व्यस्त हुने खालका कामदारहरूले के गर्छन् त प्रत्यक्ष त्यही ब्याङ्कमा गएर भिजिट गर्ने कुरा गरेर सर्भिस लिने कुरा भन्दा चाहिँ 가까운 곳에 있는 नजिकैको ठाउँमा हुने हैन, आफ्नो वरिपरिको ठाउँमा रहेको एटिएम भनेको त एटिएम मेसिन के इयोङहागना, त्यसलाई एटिएम मेसिन प्रयोग गर्ने, एटिएम मेसिनकोबाट चाहिँ अब पैसा निकाल्न नि मिल्यो, डिपोजिट गर्न नि मिल्यो, ट्रान्सफर गर्न नि मिल्छ त्यहाँ चाहिँ हैन। हाम्रोमा चाहिँ डिपोजिट गर्न मिल्दैन नि त हैन। अब कुनै कुनै एक दुईटा कता कता छ हैन, तर धेरै जसो यहाँ विशाल बजारनिर एउटा छ हैन, नत्र धेरै जसो चाहिँ हाम्रो डिपोजिट गर्न चाहिँ मिल्दैन, विथड्र मात्रै गर्ने हो हैन।
एउटा
तर कोरियामा चाहिँ ठाउँ ठाउँमै भएका ती एटिएम मेसिनमा चाहिँ म कोरियाबाट फर्किने बेला पनि त्यो सुविधा धेरै ठाउँमा आइसकेको थियो है। अहिले जस्तो त थिएन, तर धेरै ब्याङ्कहरूले त्यो सुविधा राखिसकेका थिए है। अब अहिले त छास्ती छ यो है। यो प्रयोग गरेर चाहिँ अब ट्रान्सफर गर्न नि मिल्यो, डिपोजिट गर्न नि मिल्यो, विथड्र गर्न नि मिल्यो, सबै सुविधा हुन्छ नि त हैन। त्यस्तो प्रयोग गर्ने कुरा अथवा इन्टरनेटसिना अनि इन्टरनेटको माध्यमबाट अथवा स्मार्टफोन इयोङाय स्मार्टफोनको प्रयोग गरेर 은행일을 보는 경우가 많습니다 भनेको छ है। त्यो ब्याङ्किङ कारोबारहरू गर्ने अवस्था चाहिँ के हुन्छ अरे त धेरै हुन्छ। के हो त मोबाइलबाटै सबै, अहिले मोबाइलको जमाना आयो नि त हैन, मोबाइल ब्याङ्किङको जमाना आयो। त्यही मोबाइल ब्याङ्किङको जमानाको कारणले गर्दा के हुन्छ त सबै काम। अब अहिले आजकल हामी ब्याङ्कमा धेरै जान्छौँ त, हाम्रोमा चाहिँ डिपोजिट गर्ने सुविधा चाहिँ छैन एटिएमबाट, त्यही भएर धेरै जान्छौँ हैन, नत्र किन जानु पर्थ्यो र है। अहिले यहाँ 500 चाहियो, उता निकाल्यो त्यही दियो हैन मोबाइलबाटै हैन। 15,000 चाहियो त्यही दियो हैन, 50,000 चाहियो त्यही मोबाइलबाटै सबै दिन मिल्छ हैन। अब लिन पर्यो भने पनि मिल्यो हैन, अहिले धेरै सहज भइसकेको छ यहीँ पनि हैन। त्यस्तै खालको यिनीहरूले पनि के गर्छन् त ब्याङ्क मोबाइलबाटै ब्याङ्किङ कारोबारहरू चाहिँ धेरै गर्छन्। अब हामीलाई के हो त भन्दा त्यहाँ चाहिँ अब कम्पनीले पैसा हालिदिने हो, हालिदिने बेलामा उसले डाइरेक्ट आफ्नो खातामा हालिदिन्छ हैन, त्यसपछि आफ्नो मोबाइलबाटै चल्ने हो सबै हैन त। ब्यालेन्स हेर्न नि मिल्छ, सबै मिल्छ नि त त्यहीँ, के कसो भएको छ कारोबार हाम्रो हैन, सबै मिल्छ। के भन्छ त त्यो स्मार्टफोन प्रयोग गरेर चाहिँ म के भन्छ ब्याङ्कको काम गर्ने अवस्था चाहिँ त्यहाँ अहिले धेरै हुन्छ भनेको है, त्यही भएर है। अब त्यस्तै यहाँ तल्लोमा जाउँ। 최근에는 भने अहिले भर्खरै बितेको, भर्खरैको समयमा भनौँ न हैन, 영업점 अपसी, 영업점 भनेको त ब्रान्च के शाखा है, कारोबार गर्ने शाखा है, ब्रान्च अफिस के है।
शाखा
जस्तै यहाँ पनि मेन ब्याङ्कले चाहिँ अर्को कुनै शाखा खोलेको हुन्छ नि त, साइडतिरको ठाउँलाई हामीले समेट्न सकिएन कि भन्ने जस्तो भयो भने हैन, सबैको शाखा हुन्छ नि त हैन।
सबै लिन्छ सायद।
हो त्यस्तै शाखा चाहिँ नभइकन भनेको छ है। इन्टरनेसिना शाखा खोल्नै परेन कि, इन्टरनेटको जमानाले गर्दा के भयो त, त्यो शाखाको ब्रान्च अफिस त्यो भाडा तिरेर खोल्नै परेन। के भयो त, इन्टरनेसिना मोबाइल एबल थोङ्गे है, इन्टरनेटको माध्यमबाट अथवा मोबाइल एपको माध्यमबाट उनेङ अमुर भनेको ब्याङ्किङ कामलाई छरी आधा भनेको के हो त,
कामलाई व्यवस्थापन गर्ने।
व्यवस्थापन भन्नुभन्दा पनि प्रक्रिया मिलाउनु। ठ्याक्कै चाहिँ छरी हालेको चाहिँ व्यवस्थापन अलि नभन्दा राम्रो हो है। डिस्पोज गर्ने, तह लगाउने भन्न मिल्छ एउटा हैन, यहाँ चाहिँ त्यो मिलेन अलि हैन, यहाँ चाहिँ प्रक्रिया मिलाउने है, यहाँ चाहिँ प्रक्रिया मिलाउने हैन। अब हुन त व्यवस्थापन पनि प्रक्रिया मिलाउने हो भनेर त्यसरी मिल्ने त मिल्यो हैन, तर एक्ज्याक्ट मिनिङ चाहिँ त्यो अलि सुइटेबल हुन्न कि भन्ने लाग्छ मलाई चाहिँ हैन। डिस्पोज गर्ने एउटा र प्रक्रिया मिलाउने हो, यहाँ चाहिँ प्रक्रिया मिलाउने एकदम म्याच हुन्छ है। प्रक्रिया मिलाउने हैन, ब्याङ्किङ कामको चाहिँ प्रक्रिया मिलाउने अनि इन्टरनेट छन्मुन उन्यङदो है, त्यस्तो के भन्छ ब्याङ्किङ कामको चाहिँ प्रक्रिया मिलाउने के त भन्दा इन्टरनेट प्राविधिक ब्याङ्क पनि भनेको छ है। प्राविधिक ब्याङ्क एक ठाउँमा कन्ट्रोलर हुन्छ त्यसको हैन, त्यही कन्ट्रोलरले उहीँबाट कन्ट्रोल गरिरहेको हुन्छ इन्टरनेटको सबै कारोबारलाई हैन। त्यस्तो ब्याङ्क पनि सेङ्ग्यासम्निदा भनेको छ उत्पन्न भयो है, खुल्यो हैन, उत्पन्न भयो भनौँ न, खुल्यो भन्नुभन्दा पनि है, त्यस्तो ब्याङ्कहरू चाहिँ आए, सिर्जना भयो भनेको के। थायङान खुम्युङ सर्भिसहरू भनेको यस्तो विभिन्न खालका फाइनेन्सियल सुविधालाई हैन अथवा ब्याङ्किङ सुविधालाई जे भन्नुहोस् हैन, फेल्लिआगे भनेको सजिलै हुने गरी है, सहज हुने गरी इयङ हाल सुइस भनेको त प्रयोग गर्न सकिन्छ र इन्टरनेट छन्मुन उन्यङ भनेको छ इन्टरनेट प्राविधिक ब्याङ्क भनौँ न हैन, इन्टरनेटको माध्यमबाट हैन, इन्टरनेट प्रविधिको माध्यमबाट कारोबार गर्ने ब्याङ्क को खोगेगी त्यस्तो ग्राहक चाहिँ भनेको छ है। इन्टरनेटको माध्यमबाट कारोबार गर्ने खालका त्यस्ता ग्राहकहरू चाहिँ छम्छा भनेको बिस्तारै बिस्तारै हैन, नुलको इसम्निदा भनेको वृद्धि हुँदै गइरहेको छ। त्यस्ता ग्राहकहरू चाहिँ आजकल के भएछन् त वृद्धि हुँदै गइरहेका छन् भने है। स्वीपको खानफेनन स्मार्ट छक्कुम भनेको छ है, सजिलैसँग त्यहाँ चाहिँ सेभिङ गर्न सक्ने, डिपोजिट गर्न सक्ने, स्मार्टफोनको माध्यमबाट डिपोजिट गर्न सक्ने भनेर यहाँ ब्याङ्किङ सुविधाको ब्याङ्कको एप दिएको छ कि यहाँ देखाइदिएको छ नि मोबाइलमा हैन। स्मार्टफोन ब्याङ्किङ सिधा खागी भनेको छ। यो स्मार्टफोनबाट ब्याङ्किङ सुविधाको कारोबार गर्नलाई चाहिँ सुरु गर्ने भनेर यहाँ एट्र्याक्सनको लागि राखिदिएको हो यो है, एक खालको विज्ञापन हो यो है। ल 다음 단어와 관계 있는 것은 무엇입니까? आउने शब्दसँग सम्बन्धित हुने कुरा चाहिँ के हो? उनीहरू दिएको छ ब्याङ्क, ब्याङ्कसित सोफो मिल्छ त, थोङजाङ मिल्छ, किनभने ब्याङ्कमा गएर खोल्ने हो हैन, ब्याङ्क पासबुक कहाँ बनाउने हो, ब्याङ्कमा गएर यो मिल्छ होला। अब मेनु फान त रेस्टुरेन्टमा हुने कुरा भयो, यो पनि मिलेन। अनि छबाङजन चाहिँ कहाँ हुन्छ, हस्पिटलमाबाट पाइने हो, यो पनि मिलेन। 그래서 정답은 2번입니다. अब 이에서 3 빈칸에 들어갈 가능한 것을 고르십시오. खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरालाई छानिसकेस् भनेको छ। 저는 돈을 찾거나 म चाहिँ पैसा निकाल्ने कुरा अथवा फोनेल्ते पैसा पठाउने बेलामा 계산기를 이용합니다 भनेको क्यालकुलेटर प्रयोग गर्छु भन्न त ल यहाँसम्म त मिल्ला हैन, पठाउने बेला हिसाब गर्नलाई क्यालकुलेटर प्रयोग गर्छु भन्न त यहाँसम्म त मिल्ला। खादुरो नको अब फेरि त्यहाँ कार्ड राख्न मिल्छ त क्यालकुलेटरमा?
कार्ड राखेर
फथुनमान नुरुमेन थैनिका फेल्ली आउनिदा त्यही क्यालकुलेटरभित्र कार्ड छिराएर अनि बटन थिच्यो भने हुन्छ भने जस्तो भयो त हैन, मिल्छ र? मिलेन है।
सेथाकीमा यस्तो गर्न मिल्छ? हिउँदे छैन, मोबाइल फोनमा मिल्छ यस्तो? अनि 현금 인출기मा चाहिँ मिल्छ। 그래서 정답은 4번입니다। त्यस्तै 3 नम्बरमा जाउँ। 고향에서 바꿔온 한국 돈을 다 썼습니다। गाउँबाट साटेर ल्याएको कोरियन पैसा चाहिँ सबै प्रयोग भयो, सबै प्रयोग भइसक्यो है। 월급날까지 10일이나 남아서 तलब थाप्ने दिनसम्म चाहिँ कति दिन बाँकी रहेको छ अरे? 10 दिन बाँकी भएर उरिनारा थोनुल भनेको हाम्रो देशको पैसालाई हाङ्गुक थोनुरो, फेरि आफ्नो देशको पैसा पनि लगेको रहेछ उसले, त्यो पैसालाई चाहिँ कोरियन पैसाको माध्यमबाट अनुरूप चाहिँ सोङ्गुमुल हारेको हामीले अब फेरि त्यसले सोङ्गुम गर्छ त फेरि नेपाल पठाउने जस्तो कुरा भयो त होइन, यो मिलेन।
10 दिन। पैसालाई।
इप्कुम अब त्यो आफ्नो नेपालको जस्तै मान्नु नेपाली मान्छे छ त्यो भने आफ्नो नेपाली पैसा चाहिँ त्यहाँ गएर डिपोजिट गर्न मिल्छ त? मिल्दैन यो पनि। वान्जन सटाइ गर्न चाहिँ मिल्न सक्छ होइन, त्यही भएर यो चाहिँ मिल्छ कि जस्तो भयो। येगुम भनेको हो त यो चाहिँ सेभिङ गर्ने होइन, डिपोजिट गर्ने जस्तो भयो, यो पनि मिलेन। 그래서 정답은 3번입니다। अब 4 देखि 5 जाउँ। 다음 글을 읽고 내용과 같은 것을 고르십시오। आउने हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छान्सियोस् भनेको छ। हाङ्गुक 은행 कोरियन ब्याङ्क भनेर दिएको छ यहाँ। मिनमिन आउ निम, मिनमिन आउ जी भनेको थोजाङ अथवा समेङ भनेको ठाउँमा यसले थोजाङ यहाँ लगाएको छ छाप है। अनि खैजा बनाऊ यसको खाता नम्बर चाहिँ ऐजन ऐजन यो रहेछ होइन। अनि खरे इल्चा भने यसले कारोबार गरेको यो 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 डेटमा कारोबार गरेको रहेछ। अनि छाजुसिङ खुमेक भनेको यसले निकालेको विथड्र गरेको चाहिँ यो होइन 50,000 निकालेको रहेछ होइन, कुन डेटमा? यो डेटमा है। अनि मातकी सिन खुमेक भनेको राख्न दिएको रकम चाहिँ के रहेछ त? यो ब्याङ्कलाई राख्न दिएको रकम भन न, डिपोजिट रकम के छायाले पठाएको रहेछ कति? 1 लाख होइन। अनि यहाँ अलरेडी ब्यालेन्स त्यतिखेरसम्म कति रहेछ त? बाँकी रहेको ब्यालेन्स रकम चाहिँ 11 लाख होइन। अनि त्यसपछि यसले यो 50,000 झिकेपछि 10,50,000 भएछ यसको होइन ब्यालेन्स। अनि होङ ह्यन इन भन्ने मान्छेले पठाइदिया रहेछ यसको खातामा फेरि कति त? 20 लाख है। गर्दाखेरि चाहिँ कति भएछ त जम्मा? 30,50,000 चाहिँ यसको ब्यालेन्स छ। हेर्नु है, यो पढ्नु जरुरी छ हामीले है। खुमेक छुनुन मिनमिनाउ इम्निदा है। त्यो सेभिङ कर्ता भनौँ न होइन, त्यो सेभिङ कर्ताको मालिक होइन, सेभ गर्नेवाला मालिक चाहिँ को मिनमिनाउ यसैकोमा होइन त जम्मा भएको धनी, यो खाताको धनी त उही हो नि त है। त्यही भएर यो मिल्ला कि जस्तो लाग्यो है। यी सारामुन थोङजाङे समेमुल हेर्सुम्निदा, यहाँ चाहिँ सिग्नेचर गरेको छ र छैन, छाप लगाएको छ नि थोजाङ है, त्यही भएर यो मिलेन। यी सारामुन थोनुल हानबन्दो छाच्ची आनासुम्निदा, यो मान्छेले एकचोटि पनि पैसा निकालेन भन्न मिल्छ नि, यहाँ निकालेको छ त है, त्यही भएर यो पनि मिलेन। यी साराम 연락처는 यो मान्छेको फोन नम्बर चाहिँ सम्पर्क नम्बर चाहिँ ऐजेन ऐजेन हो भन्यो, मिल्छ र? खाता नम्बर हो नि त यो त, त्यही भएर यो पनि मिलेन। 그래서 정답은 1번입니다। 한국의 은행은 कोरियाको ब्याङ्क चाहिँ 평일에는 भने काम हुने दिनमा चाहिँ 오전 9시부터 오후 4시까지 영업하지만 भनेको त पूर्वाह्नको 9 बजेदेखि अपराह्नको 4 बजेसम्म चाहिँ त्यहाँ कारोबार अथवा काम हुन्छ। भए तापनि 공휴일이나 주말에는 अनि सार्वजनिक बिदाको दिनमा र सप्ताहन्तमा चाहिँ मुनुल यल्जी आन्सुम्निदा, त्यो ढोका चाहिँ खुल्दैन त्यहाँको अथवा बन्द हुन्छ भनेको है। 그래서 त्यसैले 직장인들은 भनेको हो त्यहाँका कामदारहरूले चाहिँ हैन, काम गर्ने मान्छेहरूले चाहिँ एटिएम इना स्मार्टफोन을 भनेको एटिएम मेसिन अथवा स्मार्टफोनलाई इयोङेस प्रयोग गरेर त्यसमा हुने सुविधालाई प्रयोग गरेर 은행 업무를 보는 경우가 많습니다. ब्याङ्कको काम गर्ने खालको अवस्था चाहिँ धेरै हुन्छ। 최근에는 अहिले भर्खरै बितेको समयमा चाहिँ, अहिले भर्खरैको समयमा चाहिँ 영업점이 없이 भनेको त शाखा कार्यालय अथवा ब्रान्च अफिस चाहिँ नभइकन इन्टरनेट मोबाइल एपल थोङ्गे इन्टरनेटको माध्यमबाट अथवा मोबाइल एपको माध्यमबाट 은행 업무를 처리하는 भनेको ब्याङ्किङ काम चाहिँ को प्रक्रिया मिलाउने इन्टरनेट 전문 은행도 इन्टरनेटको प्राविधिक ब्याङ्क पनि, इन्टरनेट प्राविधिक ब्याङ्क पनि 생겨서 त्यस्तो उत्पन्न भएर अथवा सिर्जना भएर इरल भनेको यो कुरालाई इयोङानन खोगेगी हैन, यस्तो इन्टरनेट सुविधालाई प्रयोग गर्ने ग्राहक चाहिँ मानाजीको 있습니다 भनेको धेरै हुँदै हुँदै गइरहेका छन् है। 인터넷 전문은행의 영업점이 많아지고 있습니다. इन्टरनेट प्राविधिक ब्याङ्कको शाखा कार्यालय चाहिँ धेरै हुँदै गइरहेको छ भने शाखै चाहिन्न यसको लागि भनिरहेको कसरी धेरै हुन्छ र हैन? मिल्छ?
मिलेन।
मिलेन। 주말에 은행 업무를 보려면 भने सप्ताहमा ब्याङ्किङ कारोबार चाहिँ अथवा काम गर्नुपर्छ भने 4시까지 가야 합니다. 4 बजीसम्म जानुपर्छ भने मिल्छ र? त्यो बन्द हुन्छ, गएर के गर्नु हैन? 인터넷 전문 은행을 이용하는 사람은 별로 없습니다. इन्टरनेट प्राविधिक ब्याङ्कलाई प्रयोग गर्ने मान्छे चाहिँ खासै छैनन्।
छ।
छैनन् र?
छ, धेरै छ।
छ नि त हैन, झन् उल्टो भन्यो यसले। 스마트폰으로 은행 업무를 보는 직장인이 많습니다. स्मार्टफोनको माध्यमबाट ब्याङ्किङ काम गर्ने कामदारहरू चाहिँ के छन्? धेरै छन्। त्यस्ता कामदारहरू चाहिँ विदेशी कामदार भन्यो है, त्यो चाहिँ ठिकै हो हैन। 그래서 정답은
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
यहाँ सुन्नु है,
통장을 만들려고 왔는데요.
ब्याङ्क पासबुक बनाउने विचारले आएँ भने है।
그럼 저기에서 먼저 번호표를 뽑으세요.
त्यसो हो भने पहिला ऊ त्यहाँबाट चाहिँ टोकन नम्बर लिनुहोस्, लिसियोस् हैन। भनेपछि अब हेर्नु त यहाँनिर एक नम्बरमा केही निवेदन लेखिरहेछ हैन, दुई नम्बरमा चाहिँ त्यहाँ केही कुरा गरिरहेछ हैन, केही कारोबारको कुरा होला हैन। तिन नम्बरमा चाहिँ एटिएम मेसिनबाट प्रयोग गरेर त्यहाँबाट निस्किन लागेको जस्तो देखिएको छ हैन। चार नम्बरमा चाहिँ टोकन नम्बर लिएको छ, कुन चाहिँ मिल्ला? चार मिल्ला है। त्यस्तै अब दुई नम्बरमा चाहिँ नामजानन वे योगिए वासुम्निका, केटा चाहिँ किन यहाँ आयो त्यो पत्ता लगाउनु पर्यो हामीले वार्तालाप सुनेर है।
2번. 남자는 왜 여기에 왔습니까? 현금 인출기에서 출금을 하고 싶은데
त्यो एटिएम मेसिनबाट चाहिँ पैसा निकाल्न चाहन्छु त्यसैले हो भन्छ हैन।
어떻게 하면 돼요?
के कसो गर्यो भने हुन्छ भने हैन।
통장을 넣고 이 버튼을 누르시면 됩니다.
त्यो ब्याङ्क पासबुकलाई त्यहाँ राखेर एटिएम मेसिनमा राखेर अनि बटन त्यो पैसा निकाल्ने बटन थिच्यो भने चाहिँ हुन्छ भने है। अब के होला त यो केटो त्यहाँ आएको कारण के होला? थोनुल फोनेरियाको पैसा पठाउने विचारले आयो होइन, थोनुल छाजुरियाको पैसा निकाल्ने विचारले आयो मिल्ला हैन। अनि थोङजाङल मान्दुल्याको भनेको ब्याङ्क पासबुक बनाउने विचारले भनेको थियो र त्यहाँ छैन। थोङजाङल छङ्नी हारेको भनेको ब्याङ्क पासबुक व्यवस्थापन गर्ने विचारले आएको हो र होइन। 그래서 정답은 2번입니다. अब त्यस्तै 3 नम्बरमा जाउँ। 두 사람은 무엇에 대해 말하고 있습니까? दुईजना मान्छेले के को बारेमा कुराकानी गरिरहेका छन्?
3번. 두 사람은 무엇에 대해 말하고 있습니까? 어제 은행에 가서 뭘 했어요?
हिजो ब्याङ्कमा गएर के गर्नुभयो?
भने होइन।
고향에 돈을 좀 보냈어요.
गाउँको घरमा पैसा यसो पठाएँ भने होइन। भनेपछि अब हेर्नु त दुईजनाले के को बारेमा कुरा गरेर, इम्गुम डिपोजिटको बारेमा हो होइन, सोङ्गुम रेमिटेन्स हो, पैसा पठाएँ भनिरहेको थिएँ त, त्यही भएर यो होला होइन। सुलगुम पैसा निकाल्नलाई हो त, निकाल्ने कुरा भएको थियो त्यहाँ छैन है। अनि छानेक,
चेक जानु
छानेक भनेको स्टेटमेन्ट चेक गर्ने हो होइन, स्टेटमेन्ट बाँकी रहेको रकम चाहिँ चेक गर्ने हो होइन। त्यही भएर यो पनि त्यसले गर्ने भने होइन। खुरेसा छङदाबुन इबनेमिदा। अब त्यस्तै 4 देखि 5 जाउँ। थाउमुल तुतको इयजिनन माल्दो खाजाङ आलबाजन गर्छु खुसिप्स्यो। आउने
4번부터
कुरालाई सुनेर अगाडिकोसित सन्दर्भ मिल्ने कुरा अनुरूपको सबैभन्दा मिलेको कुरालाई छान्नुहोस्।
5번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 4번.
4 को सुन्नुहोस् है।
이 돈을 한국 돈으로 바꿔주세요.
यो पैसालाई कोरियन पैसामा साटिदिनुहोस् भने है। अब कुन चाहिँ मिल्छ हेर्नु है।
1. 어제 돈을 찾았어요?
हिजो पैसा विथड्र गर्ने निकाले, मिल्छ त? मिलेन।
2. 신분증
निकाले होइन, निकाल्नु भयो को रहेछ त, क्वेसन छ नि त है। अनि
돈을 찾았어요?
त्यही एक नम्बरको है, मैले अलि सारेको छु।
2. 신분증도 같이 주세요.
परिचय पत्र पनि सँगै दिनुहोस्, मिल्छ? साटिदिनुहोस् भने त्यही बेला परिचय पत्र माग्यो, मिल्छ?
साट्नलाई
मिल्ला कि जस्तो छ यहाँ हेर्नु है।
परिचय पत्र चाहिँदैन नि त।
ठिक छ होइन, त्यो कारण होइन।
चाहिन्छ नि यार।
यहाँ हेर्नु है, ल एकछिनलाई है, मिल्छ कि जस्तो पनि लाग्यो है, दिपकजीलाई लाग्यो, तपाईँलाई लाग्यो होइन, ल मैले माने, उहाँलाई लाग्यो है।
मलाई त लागेको थियो।
अब 3 नम्बरको सुन्नु,
3. 얼마나 바꿔 드릴까요?
कति साटिदिउँ होला भने है, यो चाहिँ मिल्छ, मिल्ला कि जस्तो देखिएको छ अलि होइन।
4. 외국인 등록증이 없어요.
विदेशी परिचय पत्र छैन, यो त मिल्दैन है। 2 र 3 मा कुन चाहिँ मिल्ला त?
3 मिल्छ।
किन?
हो, साट्न आएको भनेपछि कति साट्ने भनेर त सोधिहाल्छ नि।
सान्दर्भिक भयो होइन, तर पैसा साट्नलाई परिचय पत्र नि चाहिन्छ नि त। सिनमुनजुङदो खाच्ची चुसेयो भन्यो है।
लोकलको लागि चाहिन्छ
3 नम्बर अप्सन नभए 2 नै मिल्छ।
दुई हुन्छ।
3 नम्बर अप्सन
3 नम्बर नभए त 2 मिल्थ्यो, तर 3 हुँदा हुँदै चाहिँ 2 किन मिलेन त? कारण के हो ल भन्नु है। कारण के हो त भने त्यसले चाहिँ यहाँ पैसा निकालेर दिइ नै सके है, दिइ नै सकेपछि सँगै दिनुहोस् भन्न त मिलेन नि त है।
त्यही त परिचय।
दिइसकेकै छ, सँगै दिन त कसरी मिल्छ? पैसा दिइ नै सके उसले होइन। अब पैसा दिइसकेपछि त अनि सँगै त दिनु भन्ने त सन्दर्भ त्यहाँ मिलेन नि, त्यही कारणले मात्रै नमिलेको हो, नत्र त्यो त्यस्तो नमिल्ने कुरा होइन। उसले निकालिसके नै बाँकी भएको भए चाहिँ त्यो पनि मिल्थ्यो। पैसा निकाल्न बाँकी छैन कि उसले दिइसके है, त्यही भएर सँगै हुने भएन क्या त्यो है। त्यही भएर चाहिँ मात्रै नमिलेको हो, नत्र यो पनि दरै खालको अप्सन चाहिँ हो है।
5번.
5 number हेर्नु है।
모바일 뱅킹을 사용하고 싶은데
mobile banking प्रयोग गर्न चाहन्छु, त्यसैले
어떻게 하면 돼요?
के कसो गर्यो भने हुन्छ भनेको छ है। मोबाइल ब्याङ्किङ मैले प्रयोग गर्न, त्यो सुविधा प्रयोग गर्न चाहन्छु, अब कसो गर्यो भने हुन्छ त भनेर उसले सोधिरहेको आइडिया होइन।
1. 현금 인출기에서 해보세요.
अब मोबाइल ब्याङ्किङ प्रयोग गर्नलाई एटिएम मेसिन प्रयोग गर्यो भने हुन्छ भने मिल्छ त? मिलेन है।
2. 은행 앱을 다운로드하세요.
त्यो ब्याङ्कको एप चाहिँ डाउनलोड गर्नुहोस् मोबाइलमा, त्यसो गऱ्यो भने हुन्छ भने है। यो चाहिँ मिल्ला कि जस्तो छ होइन।
3.
체크카드를 만들어 보세요.
डेबिट कार्ड बनाइ हेर्नुहोस् अरे, बनाएर हुन्छ र मोबाइलबाट मोबाइल ब्याङ्किङ प्रयोग गर्नलाई हुँदैन नि त।
4. 은행에서 환전할 수 있어요.
ब्याङ्कबाट सटाई गर्न सकिन्छ भनेर पनि मिलेन। खुरेसा छङदाबुन
2번।
2번입니다।